र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खोइ कुन त त्यति गहिरो छ कि छैन। म प्राय गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि रुँदै नै पनि बनाइराख्छु।
तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर।
मेरो फरक सम्मान छ र उहाँले एक दिन लाइभमा पारा मिलेन भन्ने गीत त्यसरी गाइरहँदाखेरि मलाई त यस्तो मन पर्यो हैन, त्यो गीत चाहिँ मेरो स्वरमा गर्नु पाए कस्तो हुन्थ्यो भन्ने लाग्यो र मैले त्यसका लागि स्रष्टाको चाहिँ अधिकार र अनुमति लिनुपर्ने हुन्छ। त्यो अधिकारका लागि मैले राजु के राई र यसलाई चाहिँ विमोचन भएको पनि भनिदिउँ न, यसलाई सार्वजनिकरण भएको पनि यसलाई हामीले घोषणा गरौँ। हजुर, हस्। हजुर,
ल सबैजनाले ताली बजाएर सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल नाच्ने नाच्नु होला, गीत गाउने गीत गाउनु होला, सुन्नु होला है।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत। पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत। पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो फेले, पारा मिलेन ए कैला पारा मिलेन, पारा मिलेन ए कैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन ए कैला पारा मिलेन, पारा मिलेन ए कैला पारा मिलेन।
हिँडेर म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी हिँडेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए काइला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
धन्यवाद, धन्यवाद। अब सबैजना आफ्नो आफ्नो यो गीतको बारेमा हाम्रो मेयरज्यूले हाम्रा भदैलाई केही कुरा राख्नुहुनेछ।
धन्यवाद। के अरे सबैजना अब चुप लागौँ है। के अरे धन्यवाद छ हाम्रो भीषण मुकारुङ सरलाई। उहाँले ध्यान दिउँ है अलिकति।
एकछिन हल्ला नगरिदिनुहोस् न प्लिज।
यो गीत हुन त यस्तो गीतहरू मैले थुप्रै बनाइराखेको हुन्छु। यो गीत चाहिँ मैले अब अलिकति व्यङ्ग्य हानेर बनाएको गीत हो, तर यो गीतलाई उहाँले अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ रोयो भन्ने लाग्ला, तर यो आँसु मेरो आँसु होइन, यो नेपालीको आँसु हो है। आँखा मात्रै मेरो हो, आँखा मात्रै मेरो हो। म त्यो डेप्थमा जीवनलाई महसुस गर्ने मान्छे हुँ क्या। र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खोइ कुन त त्यति गहिरो छ कि छैन। म प्रायः गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि रुँदै नै पनि बनाइराखेको हुन्छ। कति गीतहरू मेरो त्यस्ता गीतहरू पनि छन् होइन। र यो गीत चाहिँ मैले त्यस्तो तरिकाले बनाएको त होइन, तर उहाँले त्यस मन पराएर के अरे रेकर्ड गर्नुभयो, एरेन्ज गर्नुभयो। हाम्रो सरलाई धन्यवाद छ। सबैजना जो जति यो गीतसँग जोडिनु भएको छ सबैसँग चाहिँ नि सबैलाई म धन्यवाद दिन चाहन्छु। शिव नानालाई पनि धन्यवाद छ। हामी सबै मिलेर यो देशलाई बनाउने, अघि मैले लामो बोलिसकेको छु, धेरै बोल्ने कुरा छैन। यो पारा मिलेन भन्ने कुरा चाहिँ म अलिक फरक पाराको मान्छे हुँ, त्यसले गर्दाखेरि अब जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले मैले त्यो लेखेको थिएँ। र नाच्नुपर्ने गीतमा के अरे म चाहिँ नाचिनँ, मेरो आँसु चाहिँ नाच्यो कि के हो, नेपालीको आँसु भनौँ न, अब त्यो मेरो आँसु पनि होइन है, नेपालीको आँसु, त्यसलाई फिल गर्न नसकेर मात्रै हामी छौँ होइन। र यो के भन्ने, अब धेरै कुरा भन्ने कुरा भएन, गीतले भनिसक्यो होइन। तिमी गनाउँछौ विदेशी अत्तर, म चाहिँ हुन्छु धुलोमा लतपत। अत्तर भनेको चाहिँ सेन्ट क्या, महँगो महँगो, म चाहिँ पसिना गनाइराखेको हुन्छु भन्ने कुराहरू होइन। अब हामीले थुप्रै कुराहरू यो गीतमा सुन्यौँ होइन, र बुझ्यौँ पनि, मैले बुझाइराख्नुपर्ने कुरै छैन। वान्स अगेन हाम्रो सरलाई धन्यवाद छ, भीषण मुकारुङ सरलाई, र तपाईँलाई स्वागत पनि छ यो श्रमदान स्थलमा। अब आज अलिक अघि अलिक जोस थियो, अहिले फेरि अलिक भावुक पनि भयौँ हामी होइन।
जीवन भनेको त्यस्तै हुँदो रहेछ, कहिले हाँसिरहेको हुन्छ, कहिले होइन। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ भने जस्तो क्या होइन, छालहरू आइरहन्छ जीवनमा, छालहरू आइरहन्छ है, त्यो चिज हो। र एउटा जीवित जीवन बाँच्नुपर्छ हामीले। मैले अघि भने हरेक कुराको माया लाग्छ, बाँसघारीको पनि माया लाग्छ, चियाबारीको पनि माया लाग्छ होइन, खोलाको पनि माया लाग्छ। त्यस्तो नेपाली बन्नुपर्छ। हामीलाई यी कुराहरूको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ, कामै गर्नु मन लाग्दैन है। त्यसले गर्दाखेरि आधुनिकताको नाममा हामी कता कता के के हुन पुग्छौँ। त्यसले गर्दाखेरि मैले यति मात्रै भने। वान्स अगेन धन्यवाद छ उहाँलाई। उहाँलाई सबैजना हामी श्रमदाताहरूले धन्यवाद ज्ञापन गरौँ। के भन्ने है, ल thank you so much. ल यो श्रमदाताको टी-सर्ट, ल thank you. Photo खिचौँ ल एउटा, अनि हामी उता।